भाइ यार तपाईँले जे पाए त्यही प्रश्न सोध्नुहुन्छ यार, अघिदेखि टाइम छैन भन्दा पनि पछि पछि लाग्नुभयो, अब मजा आएन यार खासै।
होइन नि त, मैले त अनि त्यस्तो पहिलेदेखि
होइन त्यो अलि कस्तो कस्तो मलाई इन्सल्ट गरे जस्तो पनि फिल भयो।
होइन, पहिल्यैदेखि अनि म त्यस्तो भनिरहेको छु। अनि त यार त्यस्तो इन्टरभ्यू त दिनु पऱ्यो नि तपाईँले। अनि तपाईँ चाहिँ अनि गीतै छोटो कट्टु निकाल्नुहुन्छ, अनि त्यस्तो विकृतिमूलक गीत निकालेपछि त अनि
होइन अब क्वेसनहरू त्यस्तै भयो त। अनि छोटो कट्टु म विकृति के छ यार, एकचोटि गीत हेर्नु न अनि बल्ल थाहा हुन्छ क्या।
तपाईँले इन्टरभ्यू दिँदैन भनेर यसो सान दिन मिल्छ त, हामी नयाँ मिडियालाई यसरी हेप्न मिल्छ?
त्यस्तो होइन सान त होइन, मेरो यो पर्सनल राइट्स हो होइन। अब
अनि त्यो तपाईँले हेपे जस्तो भयो कि नि डाइरेक्ट त कहाँ हुन्छ त्यस्तो?
होइन मैले तपाईँलाई टाइम दिएँ, अब यहाँ एउटा भाइको गीत गाइरहेको थिएँ यार, तपाईँले यति धेरै मेरो हुन्छ नि त्यो प्रश्नहरू अलि त्यस्तै अप्ठ्यारो लाग्यो मलाई एकदम। त्यो यो इन्टरभ्यू आयो भने मैले गाली खाने होला जस्तो लाग्यो,
तपाईँ इन्टरभ्यू नदिने अब त्यसो।
खासै भित्रैदेखि चाहिँ लागेको छैन यार भन्ने त होइन। अनि मैले तिजमा आएर युटिलाइज गरेको छु र त्यसलाई राम्रो स्टोरी बनाएर होइन, एउटा स्टोरी बेस छ गीत चाहिँ।
जस्तै यो होइन गीत पुरा गीत हेर्दाखेरि त एक किसिमले त्यसले सन्देशमूलक नै छ, तर तथापि सुन्दाखेरि त्यसको गीतमा छोटो कट्टु भन्न बित्तिकै यो कहिलेकाहीँ तपाईँ कलाकार नै भएको हुनाले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले के आपत्ति जनाला कि भन्ने खालको सोच विचार आएन त्यही?
होइन यस्तो हाम्रो नेपाली भाषा कस्तो छ भन्दाखेरि बोलीचालीमा जे बोल्छौँ नि होइन, त्यो कुरालाई अर्थको अनर्थ लगाउने बानी अब चलन धेरै छ छन त होइन।
हजुर।
नेपाली भाषा नै अलिकति कस्तो कस्तो भन्दा एउटा शब्दले धेरै अर्थ खुलाउने भावना। घरको मुर्गी सबैले दाल भन्छन्, वाउ बाहिर जस्तो भए नि क्या दामी माल भन्छन् कट्टु लाएर।
ए उहाँ चाहिँ नेपाल लोक स्टारको जजसम्म पनि हुनुहुन्छ। रामजी खाँड कि प्रकाश सपुत?
होइन त अभियसली म त एक्सप्लेन गर्न पाइएन होइन।
पाइएन पाइएन, सनोट गरेँ भनेर एक्सप्लेन।
ए ल म रामजी खान, अभियसली रामजी खान, किनकि लोकदोहोरीमा रामजी खानको जस्तो स्वर कसैको पनि छैन।
हजुर।
मेरो आफ्नो पर्सनल भ्यू है फेरि।
रङ्ग पत्रकार एवं मोडल चिरञ्जीवी सापकोटा कि कमल सरगम?
दुवैजना जस्तै है।
होइन होइन, यो चाहिँ फ्याक्ट भनिदिउँ त। हजुर।
कस्तो फ्याक्ट यार
ओके, कलाकार दोहे टङ्क तिमिल्सिना कि चक्रबम?
यो, के पायो के हो कि यार यस्तो यार, उहाँ दुवैजना अब सुदूरको हिरो हो होइन, के भनौँ त अब
होइन। ओके, तुलसी घत्री मगर कि पूर्णकला विशी?
यो सब भिडाउने मात्रै काम रहेछ, यस्तो पनि हुन्छ यार सबै यो यस्तो। अब
ओके, समाजसेवी ध्रुमु सुन्तली या पत्रकार दोहे रवि लामिछाने? अन्तिम क्वेसन।
यसमा चाहिँ अलिक सोचेर दिनुपर्दा रवि लामिछाने, किनकि एउटा धेरैजना नेपालीहरूको उद्धार सँगसँगै होइन अझै पनि नेपालीहरूले केही आशा गरेका छन् रवि लामिछाने। हे फुरुक फुरुक नकल पार्दै हेर मोरी आखी, खैकेदेखि हजारौँमा यही गोपाललाई ताकी नक्कलीमा।
जस्तै नि घरको मुर्गी सबैले दाल भन्छन् होइन, बाहिर हेर्दा क्या दामी माल भन्छन्, लब लब I think यो खालको शब्द चाहिँ छ,
बाहिर बाहिर जस्तो भयो नि बाहिर चाहिँ अब क्या दामी माल भन्छन् होइन, यस्तो यसको चाहिँ अब मैले त्यसो भए अब घरको मुर्गी सबैले दाल भन्छन्, बाहिर जस्तो भयो नि क्या दामी माल भन्छन्, यसको अर्थ के त?
माल भन्छन्। छोटकरीमा भन्नुहोस् न। माल भन्छन्। ल के त?
मलाई थाहा छैन यार यसको अर्थ के छ र यार। अब घरको मुर्गी सबैले दाल भन्छन् भनेको घरमा जे भए पनि हामी केटा मान्छेको अलिकति हामी पुरुष जातिहरू चाहिँ होइन बाहिर यस्तो छ नि त, घरमा जति राम्री बुढी भए पनि बाहिर अर्का बुढी मन पराउँछ एउटा के अरे त्यो भन्न खोजे त्यही हो क्या तात्पर्य, त्योभन्दा अरू केही छैन।
हजुर, त्यही भन्नु खोजेँ होइन, तपाईँको तात्पर्य त्यही हो। आदरणीय दर्शक नमस्ते, म तपाईँको उदास बिन्दासको साथी NK Chhetri, national report online टिभीको सानो पर्दामा आज पनि एउटा रमाइलो रोचक र सान्दर्भिक अन्तरबार्ता तपाईँहरूका समक्ष साभार गर्नको लागि उपस्थित भएको छु। सो हाम्रो बिचमा लोकप्रिय गायक, सर्वप्रिय गायक अग्रकार मेरो आदरणीय दाइ गोपालजी हुनुहुन्छ। सो उहाँसँग केही विषयमा जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much. यतिखेर नेसनल रिपोर्ट अनलाइन टिभी हेर्नु भएको सम्पूर्ण साथीहरूलाई नमस्कार।
ओके, सो सुरुवात नै केबाट गरौँ भनेर प्रश्न राख्दिनँ म, धेरै पछि मिडियामा देख्न पायौँ के हो खासमा?
धेरै पछि त अब लकडाउन भयो होइन, मेन त 2 वर्ष भयो लकडाउनमा म पब्जीमा बिजी थिएँ, पब्जी धेरै खेलेँ मैले र अब धेरै साथीहरूलाई लकडाउनले राम्रो बनायो होइन, धेरै साथीहरूको गीतहरू राम्रो चल्यो होइन कोरोनाको यो महामारीमा पनि।
हजुर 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 हजुर।
तर मैले चाहिँ गीत गरेको थिएन यो महामारीमा, अब फेरि अब अलिकति नर्मल हुँदैछ होइन अवस्था।
दुई वर्षको यो ग्यापमा चाहिँ गीतै गर्नुभयो नि तपाईँले।
गीत त अलिअलि फाटोफुटो भयो होला नि, तर त्यो अलिक प्रोफेसनल टाइपको अफिसियल टाइपको चाहिँ भएको थिएन।
हजुर, किन खासमा यो कोरोनाले गर्दाखेरि लकडाउन थियो र।
हो नि, कोरोनाले अब कसरी आफू बाँच्ने होइन, कसरी आफ्नो परिवारलाई सुरक्षित राख्ने भन्ने नै थियो।
हजुर।
त्यो गीत गर्नुपर्छ भन्ने माहौल मलाई मेरो दिमागमा आएन, सायद आएको भएदेखि मेरो पनि गीत हिट हुन्थ्यो होला।
ओके, 2 वर्षपछिको गीत छोटो कट्टु।
छोटो कट्टु यो चाहिँ होइन, यस्तो हो, यो 2 वर्ष अगाडि नै एरेन्ज भएर बसेको गीत थियो होइन।
ए हजुर हजुर।
अनि पछि युटिलाइज कहाँ गर्ने त होइन, अनि मैले तिजमा आएर युटिलाइज गरेको छु र त्यसलाई राम्रो स्टोरी बनाएर होइन, एउटा स्टोरी बेस छ गीत चाहिँ।
जस्तै यो होइन गीत पुरा गीत हेर्दाखेरि त एक किसिमले त्यसले सन्देशमूलक नै छ, तर तथापि सुन्दाखेरि त्यसको गीतमा छोटो कट्टु भन्न बित्तिकै यो कहिलेकाहीँ तपाईँ कलाकार नै भएको हुनाले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले के आपत्ति जनाला कि भन्ने खालको सोच विचार आएन त्यही?
होइन, यस्तो हाम्रो नेपाली भाषा कस्तो छ भन्दाखेरि बोलीचालीमा जे बोल्छौँ नि होइन, त्यो कुरालाई अर्थको अनर्थ लगाउने बानी अब चलन धेरै छ छन त होइन।
हजुर।
नेपाली भाषा नै अलिकति कस्तो कस्तो भन्दा एउटा शब्दले धेरै अर्थ खुलाउने भावनाले त्यस्तो भयो। तर अब छोटो कट्टु भनेपछि चाहिँ हामी सबैले बुझ्ने भनेको अलिकति होइन, हाम्रो घुँडाभन्दा माथि होइन भएको कट्टुलाई इङ्गित गरे मैले।
हजुर।
अब त्योभन्दा अर्को कट्टुलाई चाहिँ मैले सोचिनँ, मेरो दिमागमा त्यो आएन होइन।
हजुर
मैले सोचेको कट्टु चाहिँ घुँडाभन्दा अलिकति माथिको हो, तर तपाईँहरूले सोचेको कट्टु अलिक फरक होला होइन।
हजुर।
त्यसमा मलाई केही आपत्ति छैन, अब सोच्न पाइयो, आफ्नो आफ्नो अधिकारको कुरा हो।
ओके, होइन यो गीतमा नि गोपालजी त यस सत्रमा पनि निकै राम्रा गीतहरू गाउने मान्छे। सो अहिले यो गीतले कन्ट्रोभर्सीमा ल्याउँछ जस्तो मलाई लाग्छ। कन्ट्रोभर्सीमा हुन त कलाकारहरू कतिलाई आउन रुचाउँछ, कतिलाई आउन रुचाउँदैन होइन।
होइन, म फेरि कन्ट्रोभर्सीबाट आएको पनि होइन।
सो हजुर।
अहिलेसम्म अब 68 सालमा काठमाडौँ छिरेर होइन 78सम्म यो यस्तो अवस्थामा गुज्रिँदै हामी यहाँसम्म पुगेका छौँ होइन।
हजुर।
मेन त यही मलाई यही राम्रो लाग्छ, किनकि 10 वर्ष बितेको पत्तै भएन क्या गीत सङ्गीतमै।
हजुर हजुर
यही क्षेत्रले अलिअलि दियो, खाइयो, यताउति जेसुकै भयो होइन।
हजुर।
अब तर कन्ट्रोभर्सीमा यो गीत आउँछ जस्तो मलाई त्यति लाग्दैन। अब छोटो कट्टु भनेर कन्ट्रोभर्सीमा ल्याउनुहुन्छ भनेपछि त्यो एकचोटि गीत हेर्नु पर्यो होइन।
है अहिलेको हिसाबले पनि सो रिसेन्टली घटना जस्तै दुर्गेश दाईको ख्यासा पुतली त विवादमा आउँछ भने तपाईँको छोटो कट्टु त त्योभन्दा पनि आपत्तिजनक शब्द हो नि।
हो र, मलाई यसो थाहा छैन यार साँच्चै। अब छोटो ख्यास्स पुतली र ख्यास्स पुतली पनि त्यो जति बहिष्कार गर्नुपर्ने अवस्था छ नि त्यो चाहिँ होइन। फेरि मलाई त्यस्तो लाग्छ है, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ ख्यास्स भनेको कुनै अब ख्यासिस होइन, तैँले काम ख्यासिस भन्छ नि मान्छेले।
हजुर हजुर।
जस्तो कोही मान्छेले केही काम गर्दै थियो त्यसले सकेन, अर्कोले भन्ने हो तैँले ख्यासिस त, मतलब त्यो अनसक्सेस भयो क्या, सफल भएन होइन। अब मेरो छोटो कट्टु फेरि त्यो छोटो कट्टु पनि कस्तो भन्दा मैले भने नि घुँडाभन्दा माथिको कट्टुलाई मैले सोचेँ मेरो
जस्तै त्यहाँभित्रको शब्दहरू छ नि दाइ, त्यो शब्दहरू आपत्तिजनक छैन?
सुन्नुभयो कुन चाहिँ शब्द दाइ, कुन चाहिँ शब्द?
त तपाईँ भन्नुहोस् न त्यहाँभित्रका शब्द नि, घरको मुर्गी सबैले दाल भन्छन् होइन, बाहिर हेर्दा क्या दामी माल भन्छन्, लब लब, I think यो खालको शब्द चाहिँ छ,
बाहिर जस्तो भयो नि बाहिर चाहिँ अब क्या दामी माल भन्छन् होइन।
माल भन्छन्।
यस्तो यसको चाहिँ अब मैले प्रश्न तपाईँले पनि बुझ्नुभयो होला होइन। हाम्रो नर्मल्ली हाम्रो लाइफमा चलिरहेको बेला जस्तो घरमा दिनकै दाल खायो भने मजा आउन्न नि त होइन। अनि हामीलाई सधैँ एउटै कुरा भइरह्यो भने त मजा आउन्न नि त। तर मैले भने नि घरको मुर्गी सबैले दाल भन्छन् भनेको चाहिँ घरमा घरमा मासु नै भए पनि होइन, यदि बाहिर चाहिँ कसैले केही पकाएको छ कि वा अलिकति केही बास्ना आयो भने होइन, अझ त्यो आफ्नो मुर्गीभन्दा राम्रो पो हो कि भन्ने त्यो फिल हुन्छ क्या जसलाई पनि।
तर यसको अर्थ त्यो छैन नि त दाइ, यो दाल भातसँग जोडिएकै छैन यो शब्द।
अब बुझ्नेले कुन तरिकाले बुझ्नुहुन्छ अलिकति त्यहाँ चाहिँ अब मैले चाहिँ एउटा तिजको एउटा आँगनमा तिजको गीतमा नाचिरहेको हुन्छन् दिदीबहिनीहरू होइन।
हजुर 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 हजुर।
अनि नाचिरहेको अवस्थामा अब त्यो छोटो कट्टु लाउने चलन छ नि त आजभोलि होइन, छोटो कट्टु लगाएको नानीहरू आउँछन् होइन।
जस्तै नि तपाईँले भनेको शब्दको अर्थै भन्नु भएन क्या तपाईँले, त्यति लामो हुँदै हुँदैन दाइ, सोर्टकटमा भन्नुहोस् न।
त्यसरी जाँदैछु त म, ए त्यस्तो हुँदैन है। त्यसो भए अब घरको मुर्गी सबैले दाल भन्छन्, बाहिर जस्तो भयो नि क्या दामी माल भन्छन्, यसको अर्थ के त?
माल भन्छन्। ल के त?
मलाई थाहा छैन यार। यसको अर्थ के छ र यार? अब घरको मुर्गी सबैले दाल भन्छन् भनेको घरमा जे भए पनि हामी केटा मान्छेको अलिकति हामी पुरुष जातिहरू चाहिँ होइन, बाहिर यस्तो छ नि त, घरमा जति राम्री बुढी भए पनि बाहिर अर्का बुढी मन पराउँछ एउटा के अरे त्यो भन्न खोजे त्यही हो क्या तात्पर्य, त्योभन्दा अरू केही छैन।
हजुर। त्यही भन्नु खोजेँ होइन, तपाईँको तात्पर्य त्यही हो।
यो त त्यो दोहोरी भइरहेको थियो, मैले अघि जोड्न लागेको चाहिँ दोहोरी भइरहेको थियो होइन।
तिजको गीतमा यस्तो भन्ने हो त?
तिजको गीतमा पनि गाउँतिर दोहोरी खेल्छन् नि त होइन, ओल्लो गाउँ केटाहरू आउँछ, पल्लो गाउँ केटाहरू आउँछ, बस्छन्। त्यसपछि अब जुन भागामा पनि दोहोरी हुने भयो होइन। अनि दोहोरी खेल्ने क्रममा अब त्यो शब्द निस्कियो होइन, जस्तो माल भन्छन्।
सो यो मात्रै शब्द छैन कि अर्को चाहिँ के छ भने एउटा चाहिँ नाइटो तिघ्रा होइन, यो किसिमको।
अर्को के छ? नाइटो र तिघ्रा त नाइटो तपाईँसँग पनि त नाइटो छ, तपाईँको नि यो तिघ्रा नै हो होइन। तर
तर तिजको गीतमा यो अलिकति आफैलाई तपाईँलाई लागेन लज्जात्मक शब्द हो भन्ने हिसाबले।
नै मैले चाहिँ दिन खोजेको के भन्दा यो गीतमा नाच्ने गीत होइन कि, मैले भनिहालेँ यो नाच्ने गीत होइन, यो सुन्ने हो, हेर्ने हो होइन, तर बुझ्ने हो।
यो नाच्ने गीत होइन, मैले नाच्नको लागि छोटो कट्टु बनाएकै होइन।
ल तपाईँ भन्नुहोस्, यो परिवारसँग बसेर यो गीत सुन्न सकिन्छ, हेर्न सकिन्छ?
परिवारसँग बसेर मजाले हेर्न मिल्छ होइन, केटाले के भन्छ केटीले के भन्छ त्यसको उत्तर सवाल जवाब भएको छ होइन। जस्तो देखाइदिन्छौ नाइटो र तिग्रानी, त्यही देखेर सबैको रहेछ मन बिग्रनी।
बिग्रानी होइन नि, यसले भन्न खोजेको तात्पर्य भन्नुहोस् त।
जस्ट एउटा नर्मली सोच्नु, म बाटोमा हिँडिरहेको हुन्छु होइन, कोही एकदमै तिग्रा अब पुरै छोटो कट्टु लाएर होइन, पुरै अब साप्रा देखाएर भनौँ, साप्रा नेपाली भाषा हो होइन, अब तिग्रा देखाएर हिँडिरहेको छ भने एकचोटि नजर जान्छ कि त्यहाँ।
हजुर हजुर।
म त्यो मान्छेले पाप सोध्छ या राम्रो सोध्छ त्यो मतलब भएन, त्यो आफ्नो आफ्नो मान्छेमा भर पर्ने कुरा हो त्यो होइन। तर कसैले पाप सोच्न सक्छ नि त, वा क्या दामी तिग्रा भन्नु सक्छ नि त होइन।
ल अब भन्नुहोस् होइन, तिजको गीतमा तिघ्रा माल होइन छोटो कट्टु।
त्यही त हो यो मैले भन्नु, तिज भनेको महिलाहरूको हो, हाम्रो नेपाली हिन्दूहरूको अनुसार चाहिँ नेपाल तिज भनेको महिलाहरूको भयो होइन, महिलाहरूको महान हरितालिका तिज भनिन्छ होइन। तर अब महिलाहरू मात्रै छैन नि त समाजमा, महिलाले मात्रै त बनेको छैन समाज त, समाजमा महिला पनि छन् पुरुष पनि छन् होइन। र पुरुषले महिलालाई साथ दिनु पऱ्यो, महिलाले पुरुषलाई साथ दिनु पऱ्यो। अब हामी तिज एक्लै मनाउँछौँ भनेर महिलाहरू मात्रै भयो त, हामी कति भयो डिसाने भन्दा पनि महिला डिस कसरी भयो क्या, मैले त केटीले पनि त उताबाट जवाब दिनुहुन्छ नि त होइन, मैले यताबाट जवाब दिन्छु, उहाँले उताबाट जवाब दिनुहुन्छ।
तपाईँले महिलालाई खासमा डिसाने जस्तो भयो क्या दाइ खासमा? होइन भयो नि, यो त डिसाने जस्तो भइगयो नि। ए हजुर।
हाम्रो चाहिँ तात्पर्य के हो गीतको भन्दा चाहिँ, जस्तो समाजमा छोटो कट्टु यदि लाउन कसैलाई मन छ भने लाउन पाइयो क्या। मैले पछाडितिर सुन्दै जानु होला, सबैभन्दा ठुलो त शिक्षा हो, लाउन खाने रमाउने आफ्नो इच्छा हो, लेडिजले भन्नुहुन्छ क्या होइन। त्यो नर्मली पनि त्यही होइन त होइन।
हजुर।
जस्तो विदेशतिर बिक्नीमा आइसक्यो मान्छेहरू होइन, हामी अझै छोटो कट्टुमै अल्झिरहेको छौँ क्या। छोटो कट्टु भन्दा पनि विवाद आउँछ रे, छोटो कट्टु भन्दा पनि कन्ट्रोभर्सी हुन्छ रे, छोटो कट्टु पनि ओहो अति भयो रे, कसरी भयो, समाज हेर्नुहोस् कहाँ पुगिसक्यो होइन।
ओके ओके।
अब त्यो भन्दामा फेरि नेपाली समाज त त्यस्तो छैन नि भन्नु होला, विकास त्यही भएर नभए नेपाल जे कुरा पनि नेपाली समाज, नेपाली मान्छे, नेपाली ठाउँ, त्यही भएर नेपालमा यस्तो हुन्न, यो कुराहरू छोड्नुपर्छ। अलिकति माइन्ड चाहिँ अलिकति एडभान्स लेभलको सोच्नुपर्छ हामी चाहिँ।
ओके, तपाईँ पत्रकार पनि खासमा?
म पत्रकार त होइन, म साङ्गीतिक कार्यक्रम चलाएर आएको मान्छे, म पत्रकार चाहिँ होइन, किनकि तपाईँहरू जस्तो यस्तो प्रश्न गरेर होइन अनि त्यो तरिकाले आएन। म चाहिँ साङ्गीतिक कार्यक्रम चलाएको थिएँ, साङ्गीतिक,
तपाईँलाई नि दाइ खासमा के म्युजिक भिडियो गर्दै गर्दाखेरि या म्युजिक भिडियो हेर्दै गर्दाखेरि मोडलभन्दा पनि लिपसिङ दिँदाखेरि तपाईँलाई ह्यान्डसम देख्छन् त खास के हो यो?
त्यही भएर मेरो गीतमा राम्रो मोडलै हुँदैन यार।
हजुर।
पहिला पहिला त्यस्तो हुन्थ्यो, हामी पहिला पहिला होइन साथीहरूले पैसा लगाउनुहुन्थ्यो, म पनि लगाउँथेँ, अलिअलि सबै मिलेर गर्थ्यौँ। अरू त्यो सबै मिलेर गर्ने क्रममा चाहिँ त्यो खेल्ने साथीहरूको अब त्यो रहर पनि भयो। अब म त गाउने मान्छे परेँ होइन, अलि आफ्नो गीतमा त लिपसिङ दिनै पऱ्यो, खेल्ने साथीहरूभन्दा मेरो लिपसिङ चाहिँ अलि यो टाइपको जाने होइन, अलि जो सबै धेरैको रेस्पोन्स चाहिँ तपाईँ मोडलभन्दा तपाईँ राम्रो देख्नुहुन्छ भन्नुहुन्थ्यो, तर त्यो उहाँहरूको हेर्ने नजर हो, त्योमा अब खुसी लाग्छ होइन, राम्रो देख्नु।
हजुर। धेरै धेरै के ओके, यो विषयमा के ओके, यही विषयमा जोडेर केही छिनपछि केही कुराहरू गरौँला। सो गीत सुन्छ एउटा गायकलाई हामीले कार्यक्रममा निम्त्याइसकेपछि त्यही गीत सुनाउन दाइ। यो चाहिँ ट्याक्कै छोटो कट्टुको पनि माल माल शब्द शब्द नै।
छोटो कट्टु मैले योभन्दा माल शब्द नै त्यही होइन। ल ठिकै छ। यस्तो माल भनेको चाहिँ फेरि है तपाईँहरूले चाहिँ अब यस्तो हुन्छ क्या, जस्तो हामी पसलमा गएपछि माल सामान होइन भनिरहेको हुन्छौँ, युज गरिरहेको शब्दहरू के, तर त्यो त नै मैले भने नि, हुन त अलिकति दुई अर्थी लाग्ने गीतहरू नगाइदिए भए हुन्थ्यो भन्ने पनि होला आफ्नो ठाउँमा, तर हामीले पनि कति शब्द खोज्नु त यार होइन, शब्द सिद्धिसक्यो।
हजुर, कलाकारले भन्ने कुरा नहुँदा यो त, तर अनि हजुर हजुर।
अब एउटाको शब्द अर्कोसँग, एउटाको लय अर्कोसँग जुझ्ने बेला भइसक्यो होइन। अनि कसरी हुन्छ अलिकति अब बनाम भन्ने तरिकाले त्यो भयो। तर यहाँ चाहिँ के छ भन्दा झ्याप्प सुन्न बित्तिकै माइन्ड चाहिँ के छ भन्दा रङ टाइपले सोच्नुहुन्छ कि धेरैले, उल्टो सोच्नुहुन्छ, ठिकै छ।
ओके, सो यो गीत चाहिँ सुनाऊ।
हे घरको मुर्गी सबैले दाल भन्छन्, वाउ बाहिर जस्तो भए नि क्या दामी माल भन्छन्, कट्टु लाएर हिँड्छौ छोटो कट्टु लाएर, केटाहरू जिस्काइदेलान् छेउमै आएर। अब कट्टु लाएपछि जिस्काउँछ नि त केटाहरूले। मेरो विषयवस्तु बुझ्नु पऱ्यो, गीतको अर्थ बुझ्नु पऱ्यो, गीत लास्टमा हेर्नु पऱ्यो होइन।
उसो त कलाकारहरू कन्ट्रोभर्सीमा आउनु एउटा कुरा रहन्छ त होइन। सो कन्ट्रोभर्सीमा त विभिन्न बेला बखत कोही न कोही कलाकारहरू आइरहेको पनि छ। गोपालजी मलाई कन्ट्रोभर्सीमा आउनु कहिले रहर लागेन या यो सोच नै भएन दाइ?
होइन, यस्तो हुँदो रहेछ क्या, अब हामी चाहेर नचाहेर भन्ने कुरै हुँदो रहेछ। अब जस्तो कि मैले एकचोटि एउटा गीतमा, आफ्नै गीतमा कमेन्ट हेरेँ होइन, अनि त्यो कमेन्ट चाहिँ एकदम गाली गरेको कमेन्ट थियो कि होइन।
हजुर हजुर।
म त्यो रातभरि सुतिनँ क्या, निद लागेन मलाई, किनकि मैले त्यो गाली कहिले पनि खाएको थिएन होइन।
कस्तो रहेछ त्यो कमेन्ट?
तर बिस्तारै अब यत्रो 10 वर्षको अनुभव होइन, अनि यहाँ कसले के भोग्यो, कसले के गर्दा के हुँदो रहेछ, के गर्दा के हुँदो रहेछ, त्यो कुरा हामी कलाकार भइसकेपछि दर्शकले जे दिन्छन् होइन, गाली गर्छन् भने पनि ठिक छ, तपाईँकै छोरो भतिजो भनिदियो होइन, अनि ताली बजाउँछन् भने पनि तपाईँकै छोरो भतिजो भनिदियो, तपाईँकै साथीभाइ भनिदियो, त्यति भन्नु नै ठुलो कुरा रहेछ क्या हामीले होइन।
हजुर।
पीडा त सबैसँग हुन्छ, मानिस भइसकेपछि कलाकार होस्, किसान होस् होइन, अरू अरू पेसा जे पेसा भए पनि दुःख पीडा भन्ने मान्छेको जिन्दगीमा भइ नै रहन्छ। तर यो कन्ट्रोभर्सी भन्ने कुराले के गर्दो रहेछ भन्दा कलाकारहरूलाई चाहिँ कसैलाई फाइदा पनि छ, कसैलाई बेफाइदा पनि छ, तर सहन सक्नु ठुलो कुरा हो। जस्तो कसैले फेरि कन्ट्रोभर्सीमा आएकै भरमा चाहिँ एकदम निराश हुने होइन, कोही फेरि अब झन् मात्तिने पनि हुन्छ, तर आफू बिस्तारै चल्ने हो जस्तो लाग्छ।
ओके, सो सुरुवातका दिनहरूमा धेरै गीत स्ट्रगल त गर्नु नै भएको छ, त्यो जसको लाइफमा पनि हुन्छ नै होइन, त्यसलाई नर्मल्ली पनि ल्याउँछु।
हजुर
गोपाल जीएमलाई कुनै त्यस्तो गीत छ जसले सङ्गीतबाट बिदा बिट गर्न दिएको छैन
भन्नाले
भन्नाले चाहिँ त्यो गीतले तपाईँलाई धेरै ठाउँमा स्टेज प्रोग्रामको लागि अफर आयो, त्यस्तो खालको?
ए मैले आफ्नो गीत कि अरूको गीत?
हजुर, आफ्नै गीत।
आफ्नो गीत होइन, यस्तो छ अब गीत त आफूले गाएका गीतहरू सबै अब चल्देऊन् भन्ने हुन्छ जसलाई पनि। मलाई यो छोटो कट्टु छ नि, अब यो पनि 10-15 लाख भ्यू गयो हुन्थ्यो भन्ने मनमा त छ नि होइन, तर जाला नजाला त्यो आफ्नो ठाउँमा रहेछ क्या फेरि।
हजुर हजुर।
किनकि हुन त गीत गर्ने बेला, सिर्जना गर्ने बेला आफूले मनले यो गीत चल्छ कि भनेर गरिन्छ क्या, तर काम गर्दै जाँदा एरेन्जर कहाँ, त्यसपछि स्टुडियो कहाँ, अनि त्यसपछि फाइनल हुन्छ, अनि भिडियो गर्ने निर्देशक कहाँ, मोडल कहाँ पुग्दाखेरि गीत कस्तो बन्या हुन्छ थाहा हुन्न होइन, कि त वाउ भन्छ कि त भने ला हुँदैन कि भन्ने पनि हुन्छ। तर अब आफ्नो चिजलाई चाहिँ मान्छेले राम्रै सोचेर गरेको हुन्छ, जस्तो नत्र पैसा बढी भएर कसैले खर्च त गरे हुन्न होइन।
हजुर।
अब छोटो कट्टु पनि मैले केही न केही रूपमा अलिकति एक्स्ट्रा छ, चल्छ कि त होइन, साथीहरूले मन पराइदिनुहुन्छ कि भनेर गर्ने त हो नि, गरेको छु। अब सबै गीत त मनपर्छ, तर पनि अब श्रोता दर्शकले मन पराएका मेरा केही गीत छन्। अब पहिला मेरो माया लय आफन्तैले होइन, मेरो तेस्रो गीत हो त्यो।
त्यो
अब म त्यतिखेर त्यो गीत चल्यो, म चलिनँ, मैले जहिले पनि भन्छु। त्यसपछि बिस्तारै अरू अरू गीत गर्छेँ।
यो गीतको टुक्का सुनाउँ न, एउटा चाहिँ सुनाउँ ल।
यो गीत है,
मेरो मायालाई आफूलाई।
ए सबको खेपिरा छु हेला, एक्लो जीवन बिता छु यो बेला, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाउ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले। यो गीत धेरै पहिलाको है, भर्खर म लाग्दै थिएँ।
सो यो गीत नि आफूले रचना गर्नुभएको थियो शब्द?
होइन नि, यो मेरो होइन, यो शब्द दुर्गा केसी दाईको हो।
ए जे होस् जीवनमा चाहिँ तपाईँको मेल खायो।
अनि मेरो मेल किन खान्थ्यो र, मेरो कसले, मेरो प्रेमिका कसले लैदिएछ र होइन, त्यस्तो छैन,
त्यो बेला त बिहे पनि गर्नुभएको थिएन होला।
बिहे भएको थिएन त्यो बेला।
हजुर,
अनि त्यस्तो होइन, प्रायः गीत त कसै न कसै जिन्दगी मेल खान्छ होइन, तर मेरो गर्लफ्रेन्ड कसले लयो होला र खै थाहा छैन मलाई त्यस्तो होइन।
अलिअलि मेल खायो भन्नुभयो। हजुर। सो समग्रमा तपाईँका धेरै गीतहरू छन्, अब सबै गीतहरू पनि सुन्न नसकिएला दाइ। म अब कार्यक्रमबाट छुटिनुभन्दा अगाडि हाम्रो कार्यक्रमको नियमअनुसार एउटा तपाईँलाई गेम खेलाउँछु, तयार हुनुपर्छ तपाईँ चाहिँ।
गेम बनाएको कस्तो रहेछ हान्ने पुरै ए ल
होइन होइन, त्यस्तो होइन, दुईजनाको नाम भन्छु, एकजनालाई चुज गर्नुहोस् विथआउट एक्सप्लेन। तपाईँको सहकर्मी साथीहरू पनि धेरै पर्न सक्छन्, समस्या छैन त्यसमा।
होइन, यस्तो हुन्छ कुनै बेला चाहिँ फेरि अब यो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि म धेरैको हेरेर आउँछु इन्टरभ्यू होइन, किनकि कहिलेकाहीँ छुट्याउनै नमिल्ने पनि हुन्छ होइन, पास पनि गर्न पाएन।
होइन, त्यो के पास त गर्न पाउँदै भएन नि।
ए ल
ल ओके, गायक तथा मोडल, त्योभन्दा पनि उहाँ चाहिँ नेपाल लोक स्टारको जजसम्म पनि हुनुहुन्छ, रामजी खाँड कि प्रकाश सपुत?
होइन त अभियसली म त एक्सप्लेन गर्न पाइएन होइन, म त जहिले अलवेज मेरो लोक फेरि गरिहालेँ भने त एक्सप्लेन भरिहाल्यो त गरिहालेँ होइन।
पाइएन पाइएन। होइन, एकजनालाई चुज गर्नुहोस् पहिला, त्यसपछि चाहिँ यो आधारमा चुज सनोट गऱ्यो भनेर एक्सप्लेन।
ए ल म रामजी खान, अभियसली रामजी खान, किनकि लोकदोहोरीमा रामजी खानको जस्तो स्वर कसैको पनि छैन।
हजुर,
मेरो आफ्नो पर्सनल भ्यू है फेरि, किनकि यस्तो छ क्या होइन, यति त भन्न पाउँछु मैले, किन उहाँहरू बारेमा उहाँको नाम लिइसकेपछि होइन, उहाँको नाम लिइसकेपछि यति भन्न पाउँछु कि मैले जस्तो सुकै गीत गाउन कि मोडर्न, जस्तो अलिकति मोडर्नाइज भएको गीतहरू पनि होइन, अनि त्यसै टिपिकल पनि होइन, स्याड सङ पनि उस्तै गाउने, फास्ट सङ पनि उस्तै गाउने, जस्तो सुकै गीत गाउनु सक्ने लोकदोहोरीमा रामजी खान जस्तो मलाई लाग्छ अरूमा त्यति धेरै उ छैन, किनकि अरू अरू आफ्नै प्याटर्नले चल्नु भएको छ, तर रामजी दाईको चाहिँ सबै छ क्या, र उहाँलाई हेरेर म आएको फेरि म, किनकि यदि रामजी दाई दोहोरी क्षेत्रमा नआएको भए म दोहोरी नगाउनु पनि सक्थेँ, किनकि उहाँ आइसकेपछि म किन उहाँको गेटअप होइन, अनि उहाँको गाउने टोन, अनि त्यसो उहाँले लगाउनु हुन्छ नि, अरे पर्सनालिटी यति मनपर्छ नि।
पर्सनली भ्यू। ओके, धेरै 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 हजुर। हजुर हजुर। हजुर हजुर, सबै छ। ए तपाईँको आइडल भन्दा पनि आपत्ति नरहने भयो। ए हजुर हजुर। ओके, रङ्ग पत्रकार एवं मोडल चिरञ्जीवी सापकोटा कि कमल सरगम?
दुवैजना उस्तै हो है।
होइन होइन, यो चाहिँ फ्याक्ट भनिदिउँ त है,
कस्तो फ्याट यार, कहाँ अब दुवैजना अब जे होस् होइन, एक्सप्लेन गर्नै नपाउने होइन।
प्लिज एक्सप्लेन गर्न नपाई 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 नपाई। हजुर
होइन चिरञ्जीव सापकोटा, किनकि मेरो पहिलेदेखिको हामी यो क्षेत्रमा आउनुभन्दा अगाडिदेखिको साथी हो क्या, त्यही भएर उहाँको बारेमा मलाई सबै थाहा छ, मेरो बारेमा सबै थाहा छ होइन।
हजुर
तर अब कमलजीलाई चाहिँ म एउटा नर्मल एउटा पत्रकारको रूपमा मात्रै चिन्छु नि त होइन।
ए हजुर,
तर त्योभन्दा मेरो त चिरञ्जीव चाहिँ धेरै दोस्ती क्या, हामी एकै ठाउँको पनि भइयो।
चिरन दाईसँग जे होस् धेरै पहिलेदेखि। हजुर ओके, कलाकार दोहे टङ्क तिमिल्सिना कि चक्रबम?
यो के पायो के हो कि यार यस्तो यार, उहाँ दुवैजना अब सुदूरको हिरो हो होइन, के भनौँ त
होइन, एकजनालाई चुज गर्नै पऱ्यो नि त है,
अब दुवैजना उस्तै हो क्या, दुइटै साथी हो होइन।
दुवैजना त कुरै हुँदैन नि यार। प्रकाश सपुत रामजी खाँड दाई पनि उस्तै उस्तै मान्छे हो होइन र?
होइन त्योमा त केही न केही थियो नि त।
होइन, हामी एक्सप्लेनतर्फ गयौँ प्लिज। दुवैजना सुदूरको हिरो हुनुहुन्छ
दुवैजना अब सुदूरले एकदमै सुदूरको जति पनि जनसङ्ख्या छ सबैले माया गर्नुहुन्छ। अब मैले चाहिँ कसलाई माया गरिदिउँ त यार, त नरिसाउनु होला होइन।
एकजना।
अब ल पास गरिदियो यसलाई चाहिँ, हामी पास गरिदियो यसलाई चाहिँ, पास गर्नु पाइयो नि होइन।
हो भन्नै नमिल्ने
अब भन्नाले
होइन, ठिक छ, एउटा क्वेसन हामी पेन्डिङमा राखिदिन्छौँ, त्यसमा समस्या भएन। ओके, तुलसी घत्री मगर कि पूर्णकला विशी?
यो सब भिडाउने मात्रै काम रहेछ, यस्तो पनि हुन्छ यार सबै यो यस्तो। अब यो चाहिँ अलिक झ्याउलादो रहेछ क्या होइन, कस्तो ठ्याक्क नाम लिन पनि अड लाग्ने के भन्नाले।
होइन भने ठिक छ त, अब भन्नै पऱ्यो नि त, अब यो चाहिँ भन्नै पऱ्यो है।
अब तुलसी आफ्नो बहिनी, अब पूर्णकला दिदी पनि दिदी नै भयो होइन, धेरै गीत सँगै गएको छौँ। अब तुलसीसँग झन् धेरै, तुलसी आफ्नै घरको बहिनी भयो,
ल ए के भनेपछि दिदीलाई रोज्नुभयो, यही बुझौँ।
सब पास गरिदिन्छु म आज। यसो गरौँ, तुलसी घरकै बहिनी हो होइन, अब अलिकति सिनियर आर्टिस्टको हिसाबले पूर्णकला दिदी।
पूर्णकला दिदीले। ओके ठिक छ, धेरै गहिराइमा नजाउँ। नायिका आँचल शर्मा कि स्वस्तिमा खड्का?
यसमा चाहिँ खासमा दुवैजनाको फिल्म मैले हेरेको छैन होइन। मैले खासमा यसमा भन्नुपर्दा के भन्दा, जब म हेर्दाखेरि मान्छे अलिकति सानो सानो होइन देखिए पनि म अलिक जे होस् उमेर गएकै मान्छे हो होइन।
तपाईँलाई रोज्नुहोस् पो भने त मैले। हजुर हजुर
अनि जब हामी विराज दाईको, दिलीप दाईको, राजेश दाईको फिल्म हेर्थ्यौँ, जब उहाँहरू छोड्नुभयो नि त इन्डस्ट्री होइन, अलिकति कम खेल्नुभयो नि त फिल्म, त्यसपछि मैले नेपाली फिल्म हेरेकै छैन क्या।
हजुर
अब तर यो यतातिर अब नाम त म सबैलाई चिन्छु, नाम यताउति अब उहाँहरूको गीतहरू हेरेर आउँछु होइन।
हजुर
अब कसको नाम लिँदै, जसको लागि लिँदैन केही हुन्न होइन।
हजुर, तपाईँको इच्छामा लिनु न एकजनाको।
अनि मलाई चुलबुल चुलबुल लाग्छ स्वस्तिमा खड्का।
ओके, म यो खासमा किन लियो भन्दाखेरि पनि उहाँको हिजो मात्र म्युजिक भिडियो आएको छ नि त, कुरा बुझ्नुपर्छ प्रकाश सपुतको च्यानलबाट हो।
ए हजुर।
सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको नाम लिएको थिएँ, अदर देन ठिक छ दाइ। ओके, समाजसेवी ध्रुमुस सुन्तली या पत्रकार दोहे रवि लामिछाने? अन्तिम क्वेसन।
यसमा चाहिँ अलिक सोचेर दिनुपर्दा रवि लामिछाने, किनकि एउटा धेरैजना नेपालीहरूको उद्धार सँगसँगै होइन अझै पनि नेपालीहरूले केही आशा गरेका छन् रवि लामिछानेबाट। तर दुर्मुस दाई पनि एकदमै आदरणीय व्यक्तित्व हो।
ओके ओके,
भाइ यार तपाईँले जे पाए त्यही प्रश्न सोध्नुहुन्छ यार, अघिदेखि टाइम छैन भन्दा पनि पछि पछि लाग्नुभयो, अब मजा आएन यार खासै
होइन नि त, मैले त अनि त्यस्तो पहिलेदेखि
होइन। त्यो अलि कस्तो कस्तो मलाई इन्सल्ट गरे जस्तो पनि फिल भयो
होइन, पहिल्यैदेखि अनि म त्यस्तो भनिरहेको छु, अनि दाइ यार त्यस्तो इन्टरभ्यू त दिनु पऱ्यो नि तपाईँले। अनि
होइन। अब क्वेसनहरू त्यस्तै भयो क्या अलिकति।
तपाईँ चाहिँ अनि गीतै छोटो कट्टु निकाल्नुहुन्छ, अनि त्यस्तो विकृतिमूलक गीत निकालेपछि त अनि
अनि छोटो कट्टु म विकृति के छ यार, एकचोटि गीत हेर्नु न अनि बल्ल थाहा हुन्छ क्या त्यस्तो होइन।
तपाईँले इन्टरभ्यू दिँदैन भनेर यसो सान दिन मिल्छ त, हामी नयाँ मिडियालाई यसरी हेप्न मिल्छ?
होइन सान त होइन, मेरो यो पर्सनल राइट्स हो होइन। अब
अनि त्यो तपाईँले हेपे जस्तो भयो नि डाइरेक्ट, त कहाँ हुन्छ त्यस्तो?
होइन मैले तपाईँलाई टाइम दिएँ, अब यहाँ एउटा भाइको गीत गाइरहेको थिएँ यार, तपाईँले यति धेरै मेरो हुन्छ नि त्यो प्रश्नहरू अलिक त्यस्तै अप्ठ्यारो लाग्यो मलाई एकदम। त्यो यो इन्टरभ्यू आयो भने मैले गाली खाने होला जस्तो लाग्यो क्या,
तपाईँ इन्टरभ्यू नदिने अब त्यसो।
खासै भित्रैदेखि चाहिँ लागेको छैन यार। भएन है, भयो यस्तै हो।
ठिक छ, ठिक छ त दाइ, ठिक छ त, राम्रो रहेछ। ओके, अन्तिममा छौँ, गेम खेल्दा कस्तो अर्थहरू लाग्यो दाइ?
गेम खेल्दा सबभन्दा अप्ठ्यारो चाहिँ अब सबै चिनेकै हुन्छ होइन, साथीहरूलाई चुज गर्दाखेरि होइन, अब कोही कसको फ्यान हुन्छ, कोही कसको फ्यान हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँले हेरिराख्नुहुन्छ मलाई होइन। अनि अब उहाँको शुभ जसलाई मन पराउनुहुन्छ उहाँको नाम लिँदै पनि उहाँ खुसी हुनुहुन्छ होइन। यदि उहाँले मन पराएको मान्छेको नाम लिँदैन भने अनि मलाई मन पराउनु हुन्न नि त। हामी कलाकारहरूको के छ ह्याबिट भन्दाखेरि, ह्याबिट भन्दा पनि हाम्रो चाहना के हुन्छ भन्दा सबैजनाले माया गरिदिउन् भन्ने हुन्छ है।
ओके, आजको अन्तर्वार्ता त यत्तिकै पनि लामो छ, सो लामो भइहाल्यो नै, एउटा गीत पनि सुन्छौँ, नक्कली मोरी सुनाउँदा है।
धेरैले सुन्नुभएको छ।
त्यही त अलिकति हाई स्केलको छ, म एकदम लोबाट गाउँछु। यहाँ हामी ओपनमा छौँ, त्यही भएर गाउनु पनि गाह्रो हुन्छ क्या होइन।
ओके ओके ओके।
हे फुरुक फुरुक नकल पार्दै हेर मोरी आकी, खैके देखि हजारौँमा यही गोपाललाई ताकी, नक्कली मोरी नक्कली मोरी मलाई मन परी, नक्कली मोरी साह्रै मन परी, टाढै बसौँ भन्दा नजिक नजिक सरी। है कस्तो यो एक हप्ता भयो कि दौडधुप, यति दौडधुप भयो कि यो गीतले, यो छोटो कट्टुले केही रियाज पनि गर्नु पाएन, केही पनि भएन एकदम।
सो के यो छोटो ठिक छ, छोटो कट्टु गोपालजी।
गोपाल जिएमबाट मैले नेपाल चाहिँ अहिले किन हटाएँ भन्दाखेरि अलिकति सर्ट नाम मिठो हुँदो रहेछ कि गीत सङ्गीतमा, गोपाल जिएम भन्दा भयो नि त होइन।
ए हजुर, बिहे गर्नुभन्दा अगाडि गोपाल नेपाल जिएम, बिहे गरिसकेपछि गोपाल जिएम,
अब बिहेपछि त्यसो अर्को बिहे गर्नु पऱ्यो नि त, भन्नु भएन होइन।
त्यसपछि गोपाल मात्रै रहन्छ।
यो चाहिँ नयाँ होला मेरो बुढीले होइन। ल
ल ओके, सो त्यो गीत चाहिँ हेरिदिनु होला दर्शक सबैलाई भने मैले।
एकचोटि अब टाइटल हेरेर टाइटल हेरेर गाली नगर्नु होला होइन। यदि टाइटल हेरेर घुस्न मन लागेन भित्र भने पनि त्यो ठिक छ, तर टाइटल नहेरिकनै फेरि मलाई गाली नगर्नु होला। एकचोटि भित्र गएर हेरिदिनु होला गीतले के देखाउन खोजिरहेको छ, के भनिरहेको छ होइन। गीतले कुनै पनि जस्तो जतिसुकै यदि थोरै शब्द बोले पनि केही न केही कुराहरू चाहिँ त्यसमा मोरल हुन्छ कि कुनै पनि गीतको होइन। त्यो सन्देशै नभए अथवा एउटा स्टोरी नै कन्सेप्ट नै नभएको गीत हुँदैन जस्तो लाग्छ होइन। त्यसमा पनि केही न केही कन्सेप्ट छ, अब बुझ्दिनँ होला।
ओके, सो के सङ्गीत क्षेत्रको हिसाबले करिबन 10 वर्षको यात्रामा, एक दशकको यात्रामा आफूलाई दौडधुप गरिसक्नु भएको छ दाइ यो क्षेत्रमा होइन, बुढो पनि हुनुभएको छ, बिहे पनि गरिसक्नु भएको छ, त्यसमा आपत्ति छैन।
बुढो बुढो भइयो होइन।
सो तपाईँको सङ्गीत क्षेत्रको यात्रा निकै सुगममय बनोस्, अग्रिम शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रमबाट छुट्टिन्छौँ, दर्शकलाई के भन्नु छ भने प्लिज।
अब त्यही हो, अहिले अब तिजको माहौल छ, महामारी पनि यत्तिकै छ होइन।
हजुर
अलिकति तपाईँको यो कोरोनाले गर्दाखेरि हाम्रो जीवनहरू चाहिँ होइन, कोही अगाडि पुगेको साथीहरू पछाडि जानुभयो, कोही पछाडिका साथीहरू पनि अगाडि जानुभएको छ होइन।
हजुर
लकडाउन कसैलाई फापेको पनि छ हाम्रो गीत सङ्गीतको उसमा चाहिँ, तर ओभरअल्ली हेर्दाखेरि चाहिँ होइन सबैलाई घाटा नै भएको छ, किनकि कसैले आफन्ती गुमाउनु भएको छ होइन, कसैले अब हुन्छ नि हरेक कुरा के धन सम्पत्ति हरेक कुरा जुन एउटा चलिरहेको म्यानेज भइरहेको चिज चाहिँ भताभुङ्ग भएको छ नि त होइन।
हजुर
जहाँ हुनुहुन्छ सम्हालेर बस्नु होला। तिज आएको छ, अब तिजमा विवाद पनि भइरहेछ बेला बेला होइन। गीतहरू यस्तै आएका छन्, मैले पनि छोटो कट्टु गरेको छु। 2 वर्ष अगाडि पनि कट्टुमा बुट्टा गर्दा पनि अलिअलि विवाद भएको थियो, तर म विवादमा मुछिन्न होइन। किनकि म चाहिँ आफूलाई के सोध्छु भन्दाखेरि मैले चाहिँ यो दिन खोजेँ है भनेर म बुझाउन सक्छु क्या होइन। त्योमा चाहिँ कन्फिडेन्स छ। अहिलेसम्म कसैले गाली गर्नु भएको छैन, हेरौँ कसैले गाली गर्नु भने त्यसको यो भन्न खोजे अब बुझिदिनु होला भनेर भन्न सक्छु त्यतिखेर है।
हस्, thank you दाइ।
धेरै बोल्छु म, त्यही हो।
हस्, ओके
यतिखेर पनि केही अब केही यताउति तिता मिठा शब्द गएछन् भने मिठा शब्द चाहिँ राखिदिनु होला, तिता शब्दलाई फालिदिनु होला। क्षमा चाहन्छु केही नमिठो भएको भए।
ओके, हस्, thank you.
हजुरलाई पनि अनि धेरै धेरै धन्यवाद छ है। धेरै पछि आज कति भयो नि त भेटघाट गरौँ भेटघाट गरौँ भन्दा आज यो समय जुर्यो।
कति समय
हाम्रो क्यामेराम्यान सरलाई पनि धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद।
ब्रदर, हजुर, ओके, हस्, thank you दाइ।
हस्।